उहाँको मान्छे राखेर मात्रै लोड गर्नु है, उहाँहरूको मान्छे राखेर।
है। नाइ, यहाँ छु, फोन उठाएको छैन अनि के अरे इन्डियामा उठाए पत्ता गरेको छैन। यहाँ ठ्याक्कै यहाँ डोजर आएको थियो, यहाँ डोजर सामान गर्दा डोजरले घर भत्काउनु आएको। नयाँ आएर गदराङ गुदुङ बनायो, डोजरले आएको गदराङ गुदुङ बनाएको गदराङ गुदुङ बनाएको कहाँ ड्युटीमा काममा आयो घर कहाँ हो? काममा हो कि घर हो भने।
कानुनी व्यवस्था यही हो। कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र उहाँहरूको चाहिँ अब अन्त पनि त्यस्ता ठाउँहरू छन्, भजन कीर्तन गर्ने ठाउँ र उहाँहरू बस्ने ठाउँ छैन, उहाँहरूको आश्रित कोही परिवार छैन भने त्यसको लागि चाहिँ हामी मानव सेवा आश्रममा लगेर उहाँलाई सुरक्षित राम्रोसँग राख्ने व्यवस्था मिलाइ नै हाल्छौँ महानगरले, होइन। र विद्यालयको कुरा गर्नुहुन्छ, विद्यालयको कुरामा चाहिँ हाम्रो शिक्षा विभाग छ नि त, काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको शिक्षा विभागले यो काठमाडौँभरि महानगर क्षेत्रभित्रको सबै शिक्षा 12सम्मको हेर्छ नि त। त्यस कारणले यो अर्को स्कुलमा सिफ्ट गर्नको लागि तयारी भइसकेको छ, यहाँ अर्को स्कुलमा सिफ्ट हुन्छ, के गर्न पर्ने गर्छ, तर यहाँको अनाधिकृत संरचना यहाँ रहँदैन भत्किन्छ।
यो कसरी यो सरकारी जग्गाभित्र पर्यो वा कुन रूपमा अनाधिकृत
यो अनाधिकृत संरचना भनेको बुझ्नुहोस् न, लाल पूर्जा नभएको जग्गा पनि बुझ्नु
सरकार?
महानगरले चाहिँ यो भवन भत्काउनको लागि अगाडि नै सूचना जारी गरेको थियो कि थिएन?
अनि यस्तो छ, यसमा चाहिँ हामीले 6 महिना अगाडि नै उतापट्टि भत्काएको थियो, भत्काइसकेपछि नापजाँच भइसकेको थियो र टिक्लियर नै थियो।
अलि अगाडि आउनु।
उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने हो।
यसरी तपाईँहरूले चाहिँ सूचना जारी गर्ने, तर यहाँनिर चाहिँ अगाडिदेखि नै तयारी नगर्ने, जब महानगर आउँछ तपाईँहरू आफैले मिलेर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ नि सन्देश।
होइन, हामीले त उहाँलाई भत्काउनुहोस् भन्यौँ, उहाँले भत्काउनु भएन, हटाउनु भएन, होइन। हामी आउने दिनसम्म पनि हुन त सुरु गरेको देखियो गर्नु, यो समस्या हाम्रो होइन नि, उहाँहरूको समस्या हो।
त्यही त, तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गयो नि त, जनताले जसले हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो, नराम्रो काम गर्यो भनेर त म्यासेज दिन्छ नि तपाईँ।
महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाधिकृत संरचना हटाउँछ, ज्यादती भन्नुहुन्छ यसलाई।
तपाईँहरूले
हामीले होइन, आम जनताले चाहिँ भनिरहेको छ।
आम जनताले चाहिँ अनाधिकृत संरचना हटाउनुपर्छ भनिरहनु भएको छ।
हो त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्न खोजेको।
त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो। हामीले त सूचना जारी गऱ्यौँ, मान्नुहुन्न, त्यस कारणले यसको त्यही नै हो।
हो, यही भनिदिनुहोस् न, भन्नुहोस् त।
तपाईँहरूले त थोरै टाइम पनि दिनुभयो भन्ने कुरा छ नि त, यता 3 दिनको अल्टिमेटमा यतिजनालाई कहाँ व्यवस्थित गर्ने होइन?
यही समस्या तपाईँहरूले के बुझ्नु पर्यो भने नि, 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजाँच गरेको थाहा छ, चिन्नु लागेको छ नि त। हामीले आफ्नो हातमा चाहिँ धनी पूजा छैन भनेपछि तयार हुनु पर्दैन।
त्यो त
तपाईँहरूले सुन्नै चाहनु भएन भन्ने पनि गुनासो
त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन बहिनी, त्यस्तो हुँदैन। कानुनी राज्यमा हरेक किसिमको कानुन अनुसार हुन्छ।
होइन, हजुरहरूले सुन्नै चाहनु भएन भने उहाँको गुनासो हो, हाम्रो
साझा सम्पत्ति हो, साझा परेको गुनासो। मैले भने अहिले भर्खरै मलाई भद्रकुमारि घले आमाले फोन गर्नुभएको थियो एक घन्टा अगाडि, ल बाबु एकदम समर्थन छ, राम्रो गर्नुभएको छ, राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षित साथ लकडाउनलाई सहयोग गरिदिनुहोस्, घरसम्म ल्याइदिनु भन्नु।
केही दिन अगाडि त उहाँले असन्तुष्टि जनाउनु भएको
जनाउनु भएको
उहाँले के भन्नु, अहिले भर्खरको लेटेस्ट कुरा, एक घन्टा अगाडि कुरा यही नै हो।
होइन। दुईटा मत चाहिँ किन आउँछ त्यसमा? यसरी तपाईँहरू पनि एक कुरा अनि अरू।
अब उहाँले कतिखेर के भन्नुभयो, मलाई भन्नुभएको हो कि सोध्नु होला, होइन, मलाई भन्नुभएकै हो। त्यस कारणले गर्दाखेरि उहाँले सहयोग गर्छु र हामीलाई आशीर्वाद पनि भन्नुभएको छ। ल धन्यवाद।
कोही पनि सेवा गर्नु चाहँदैन क्या भोलि पर्सि। अब उसको देखेर मान्छेले राम्रो गर्छ भनेर यहीँ यत्रो सामान राख्नु भएको छ बोजूले, होइन? अब बोजूले कति पाउनु भएको छ, त्यो त अब हेरेर त अब गएर हेर्नुभयो भने माथि हेर्नै भयो होला, थाहा भइहाल्यो। त्यसै कारणले यो सुरक्षा चाहिँ हो सामानहरूको, घरको सुरक्षा नै। अब बोजूले आफ्नो सम्पत्ति बेचबिच ल्याइकन सबै लगाउनु भएको छ, होइन?
सबैजना सुरक्षा गर्नु पऱ्यो नि। अब यो त देशको सम्पत्ति भयो नि, बोजूको सम्पत्ति होइन नि। बोजू नभए यहीँ बस्थ्यो नि त, यो सबै लिन्थ्यो नि त, हर्पिन्थ्यो नि त बोजू, होइन? बोजूको यो सम्पत्ति हो, बोजूले भनेको मेरो सम्पत्ति भए पनि म सरकारलाई दिन्छु, मैले लिँदिनँ, तर मेरो सम्पत्ति सुरक्षा होस्। सरकारलाई हाम्रो मागै त्यही हो, सुरक्षा होस् यो सम्पत्ति।
तपाईँले अदालतको कुरा गरिराख्दाखेरि चाहिँ अदालतमा के कुरामा चाहिँ तपाईँहरूले
हामी अदालतमा पनि छ, फैसला भएको छैन मुद्दा।
अनि अब मेरो छोरछोरी तिनजना, अब तिन भाना पढ्ने सबै भनौँ न, अब बालगायक चर्चित कलाकार हो सचिन परियार, त्यसले पढ्ने स्कुल हो। त्यो गर्दाखेरि यहाँ चाहिँ यो स्कुललाई चाहिँ हाम्रो विद्यार्थीहरू जति पनि हुनुहुन्छ यो स्कुलमा अनि उहाँहरूको टिचरहरू यो स्कुलको जति पनि हुनुहुन्छ उहाँहरूको लागि बालेन शाहजीले केही सोचेरै गर्नुभयो होला यो काम। किनभने अब यहाँ पढ्ने विद्यार्थीलाई त अब कहाँ हाल्ने एउटा व्यवस्थापन त होला होइन। अनि विद्यार्थीहरूलाई त अब पढ्ने विद्यार्थीलाई त धेरै अन्यल त एकदम गाह्रो हुन्छ, दुःख हुन्छ, पीडित। अब उनीहरूको न बाआमा छ न कोही छ होइन। उहाँ चाहिँ एउटा हाम्रो भद्रगोले आमाले यो विद्यार्थी त्यो अब चाहिँ भनौँ न व्यवहारिक विद्यार्थीहरू जस्तै कोही नभएकोलाई पनि यहाँ ल्याएर राखेर पढाएर अगाडि बढाउनुपर्छ भन्ने एउटा उहाँको धारणा थियो र अहिले गर्दै आउनु भएको थियो, अब अझै पनि गर्छु भन्नुभएको थियो। अब यो एउटा सरकारी जग्गामा बोर्डिङको सिस्टममा स्कुल चालु भयो भन्ने सिस्टमको कुरा सुन्दाखेरि हुन नि अब यो सरकारी जग्गालाई हामीले हडप्नुपर्छ, हामीले त्यहाँ विद्यार्थीहरू हाम्रो जबरजस्ती पढाउनुपर्छ भन्ने केही पनि छैन। विद्यार्थीलाई चाहिँ व्यवस्था होस्। अब चाहिँ अब त्यही हो, बालेन शाहजीले चाहिँ गर्नु होला जहाँसम्म। म उहाँको अब एकदम सपोर्टर मान्छे पनि हो, फ्यान पनि हो, किनभने उहाँले राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्नेलाई हाम्रो भन्नुपर्छ, नराम्रोलाई त्यस्तै हो। मैले केही भन्न चाहन्न यसमा त। अब छोरछोरीले पढ्न पाएनन् भन्ने गुनासो त कस्तो हुन्छ भने यो स्कुलमा नभएर हामीले अन्त्य व्यवस्था यही स्कुलको टिमले नि गर्न सक्ला नि त।
जस्तो हामीले सरसर्ती हेर्दाखेरि भद्रगोले जुन आमा जुन अहिले 93 वर्षको भइसक्नु भएको छ, उहाँले यो एउटा सेवा सदन खोलेर जुन गरिब विद्यार्थीहरूलाई समेटेर शैक्षिक योग्यता हासिल गराउनको निम्ति एउटा जम्मो टिम पनि खडा गर्नुभएको छ। उहाँलाई केलाउँदै गर्दाखेरि उहाँमा कुनै लोभ लालच र स्वार्थीपना पनि देखिँदैन, तर अन्य व्यक्तिहरूले यो देखाइ खाने भाँडो बनाएर स्वार्थ पनि लुटिरहेका छन् भन्छ नि, कसरी निहाल्नुहुन्छ?
हो, यो यसभित्र यो पढाइ सिलसिलामा यस्तो हुन्छ, अब कसरी पढाउने विद्यार्थीलाई, अब चाहिँ शिक्षकहरूलाई तलब खुवाउनुपर्छ होइन, शिक्षकहरूले त्यत्तिकै पढाइदिनु नि त विद्यार्थीलाई। अब चाहिँ यहाँ अनाथ बच्चाहरूले पनि पढ्ने भएको हुनाले तिनीहरूको लागि पनि खाना खर्च जुटाउनु पर्यो भन्ने टाइपले आमाले भनेको कुरा सही हो, त्यो नराम्रो कुरो मैले सोच्दिनँ, त्यो एकदम राम्रो छ, जता पनि प्लस पोइन्ट हो। त्यो भएरको हुनाले मैले यो हाम्रो जति पनि विद्यार्थी छन् उहाँहरूलाई व्यवस्था होस्, त्यही नै हो मेरो।
जस्तो काठमाडौँमा निजी रूपमा खोलिएका सयौँ स्कुलहरूले महिनाको लाखौँ पैसा विद्यार्थीहरूबाट पनि असुल्ने गरेको छ।
यस्तो यो महानगरले चाहिँ यो मैले नि त्यही हो, मैले यो महानगरभित्र राखेर यसलाई नभत्काइकन संरचना बनेको जस्तो छ त्यस्तैलाई राखेर महानगरले नै स्कुल चालु गरिदिने हो भने यहाँका विद्यार्थीलाई अब चाहिँ हाम्रा बालबच्चालाई चाहिँ सुविधा राम्रो होला, विद्यार्थीले पढ्नको लागि एकछिन त अब पढाइ नै अब बिथालिन्छ नि भन्ने टाइपको हो। हाम्रो त एउटा त्यही हो चिन्ता। सरकारी जग्गामा कसैले पनि बोर्डिङ सिस्टममा चाहिँ चालु गरेर चाहिँ कसैले पनि बिजनेस सिस्टमले गर्न मिल्दैन, युज गर्न मिल्दैन कसैले व्यक्तिगत रूपमा। मेरो भनाइ के हो भने यहाँ पढ्ने विद्यार्थीहरूलाई महानगरभित्रको बालेन शाहजीले नै राखेर चाहिँ विद्या स्कुल राखेर त्यो हाम्रो यो पढ्दै गरेका विद्यार्थीलाई यहीँ संरचनाभित्र पढाउँदा नि राम्रै भयो। यो सरकारी जग्गा हो, एउटा चाहिँ महानगरको टिमले चाहिँ गर्ने भइसके पछाडि बालेन शाहजीले चाहिँ विद्यार्थीलाई भविष्य नबिग्रोस्, त्यही पढाउनुपर्छ भन्ने धारणा राख्नु होला, मैले चाहिँ त्यही भन्छु।
जस्तो डोजर हान्न सुरु भइसकेको छ होइन, तपाईँहरूले हेर्नुभयो डोजरलाई।
यो यस्तो डोजर त अब यो अझै स्कुलभित्र छिरेको छैन होइन, तर चाहिँ यो जग्गा चाहिँ यो सुकुम्बासी जग्गा होइन, यो सरकारी जग्गा, स्कुलभित्र त अझै छिरेको छैन, स्कुलको गेट यतमा छ, डोजर उताबाट सुरु भएको छ होइन।
हजुर,
त्यो भएको हुनाले स्कुललाई अझै पनि जोगाउँ भन्ने मेरो धारणा। जस्तै मैले जोगाउँ नै, मैले जोगाउँ नै, सम्पूर्ण जति पनि हामी चाहिँ शुभचिन्तक हो विद्यार्थीको सबैले अभिभावक हो, हामीले सबैको अगाडि चाहिँ यो बच्चा बच्चीहरूलाई पढ्ने स्कुललाई जोगाउन जरुरी छ भन्ने मेरो त्यही हो धारणा।
बालेनको यो कामलाई के भन्नुहुन्छ?
अरू के यो बालेनको कामलाई अब यो जस्तै यो सार्वजनिक जग्गामा सुकुम्बासी जग्गामा आएर हुकुम लाएर चाहिँ बसेर चाहिँ कसैले चाहिँ बिजनेस गराउन भएन सरकारी जग्गालाई भन्ने मेरो धारणा।
बालेनको यो कामलाई के भन्नुहुन्छ?
किनभने हामी पनि केही नभएको व्यक्ति हो, हुन त केही नै छैन, हामी आएर यहाँ आएर मेरो जग्गा उसको जग्गा भनेर भन्न त मिलेन नि त। तर सरकारी जग्गालाई कसरी संरक्षण गरेर चाहिँ त्यसमा कसरी विकास गर्ने हो भन्ने हो क्या, मेरो भनाइ त्यो हो।
हजुर, अब बुढी आमाले पनि एकदमै धेरै धाउनु भएको थियो महानगर यताउता होइन, बालेन शाहले उहाँको कुरा सुन्नु भएन भन्ने गुनासो पनि राख्नु भएको थियो, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त एकदम आमालाई सम्मान छ। आमाले यहाँसम्म गरेर यत्रो स्कुल जमानामा अब हामी नजन्माँदै, अब हाम्रो बाबाहरू पनि नजन्माँदैको कुरा होइन, उहाँले चाहिँ 90 सालदेखि ल्याएर कुरा गर्नुहुन्छ आमाले। उहाँले त्यति साल 90 सालदेखिको कुरालाई ल्याएर यो स्कुललाई चाहिँ अब भनौँ न, यो स्कुलमा चाहिँ विद्यार्थी राख्ने, स्कुल खोल्नुपर्छ, विद्यार्थीलाई पढाउनुपर्छ देशमा चाहिँ। अब उहाँ त अब पुरानो मान्छे, आमाको त मैले के भनौँ, आमालाई एकदम सम्मान छ मेरो।
हेलो, आमा यहाँ पुरा डोजर आएर मान्छे घर भत्काउनु आँट्यो यार, कहाँ है? नाइ यहाँ छौँ रुमैतिर। फोन उठाएको खै त अनि के अरे यहाँ नउठाए पाछा गरे खै त। यहाँ के यहाँ ठ्याक्कै यहाँ डोजर आएर थियो, यहाँ डोजर सामान गर्दा डोजरले घर भत्काउनु आएको छ। नयाँ नयाँसँग आएर हेर्नु पर्छ। के गदराङ गुदुङ कुनै डोजरले आएर पुरा घद्राङ घुद्रुङ बनाइदियो। घर सलाएर घद्राङ घुद्रुङ बनाइदियो। कहाँ ड्युटीमा काममा आयो कि घर कहाँ हो? काममा हो कि घर हो भने धीरे धीरे भने पक यहाँ त म धेरै मान्छे साथी छ घेरी पक्रेकै छैन। हामीले डोजर हाल्ने भयो कि पछाडि।